आफ्नो आफ्नो ठाउँबाट सबैजना उठेर भागवत भगवानको आरतीमा सहभागी हौँ। ल आरती सल्काउनुहोस् है त आमा। गन्धाक्षत पुष्पाणि समर्पयामि। अथारातिकम्। हरि ओम। आराध्य पार्थिव रजः वितुर प्रायुधामभिः दिवः सदा कुशि बृहते वितिष्ठ सात्वैखं प्रतते तमः।
भागवत जीको आरती गरौँ, राधा कृष्णको शरणमा परौँ,
राधा कृष्णको शरणमा परौँ।
ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। महिमा पार भावको थालमा प्रेमको बाती, भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति, आरती गरौँ भाँति भाँति। ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। जति जति जहाँ जहाँ जन्म भए पनि टाढो छुटोस् मेरो श्री राधे धनी। जति जति जहाँ जहाँ जन्म भए पनि टाढो छुटोस् मेरो श्री राधे धनी। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने। ज्योति बालेर यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ, यस्तो दयालु अरूको छ। भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे
कृष्ण गोविन्द गोपाल राधे माधव,
गोविन्द राधे माधव
गोपाल राधे माधव,
गोविन्द राधे माधव गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, जय राधे कृष्ण गोविन्द गोपाल राधे माधव।
तत्र पूर्वे साध्याः सन्ति देवाः। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदोस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। आत्मा त्वं गिरिजामति सहचरा प्राणशरीरं प्रियं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थिति संचारपदयो प्रदक्षिणविधि स्तोत्राणि सर्वागिरो यद् यद् कर्म करोमि तत्तवखिलं शम्भोतवाराधनं। सुगन्धवल्ली शतपत्रजाति सुवर्णचम्पावकुलोद्भवानि गृहाण देवे समर्पितानि प्रभु हरे श्री तुलसी दलानि। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री पुराण पुरुषोत्तमाय नमः। ल चढाइदिनु होला। बोलिए भागवत भगवानको, भक्तवत्सल भगवानको, श्री रामचन्द्र भगवानको, श्री हनुमानजी महाराजको, भक्तवत्सल भगवानको, सत्य सनातन वैदिक धर्मको, नेपाल जननीको जय जय श्री राधे। नमः पार्वती पतये हर हर महादेव शम्भो। ल बसौँ, सबैजना शान्त भएर बसौँ।
माइजू बस है। ल सत्र हाम्रो व्यासासनमा हामी सबैका आस्थाका पुञ्ज परम श्रद्धेय परम आदरणीय परम वन्दनीय युवा कथा व्यास ज्योतिष पण्डित श्री विजय सिग्देल गुरुदेव व्यासासीन भइसक्नु भएको छ। एकचोटि जोरदार तालीले श्रद्धेय गुरुदेवलाई स्वागत सम्मान गरौँ। त्यस्तै गरेर हजुरहरूलाई श्रीमद् भागवतको मूल पाठ, कथाको भन्दा पनि अझै धेरै महत्त्व चाहिँ भागवतको मूल पाठको छ हैन। पितृहरूको उद्धार गर्नको लागि सबैभन्दा महत्त्वपूर्ण भनेको मूल पाठ हो। मूल पाठलाई अत्यन्तै शुद्धसँग वाचन गरिरहनु भएको छ श्रद्धेय हाम्रा गुरु आचार्य युवा ज्योतिष आचार्य पण्डित श्री सुजन भण्डारी गुरुदेव हुनुहुन्छ। जोरदार तालीले सम्मान गरौँ श्रद्धेय गुरुदेवलाई। उहाँका श्रीमुखबाट हामीले बडा दिव्य तरिकाले भगवानका श्रीमद् भागवतका ती अक्षर अक्षर हामीले श्रवण गरिरहेका छौँ र आफ्नो जीवनलाई धन्य बनाइरहेका छौँ। आगोले जानेर छोए पनि पोल्छ, नजानेर छोए पनि पोल्छ हैन। हामीले संस्कृत बुझेर सुने पनि फल प्राप्ति हुन्छ, बुझ्दै नबुझिकन सुने पनि फल प्राप्ति हुन्छ। बडा कथामा अवगाहन गर्ने बेला भएको छ। यो प्रातःकालीन बसाई, द्वितीय दिवसको प्रातःकालीन बसाई। अब यो ध्वनियन्त्र हाम्रा प्रमुख कथाव्यास ज्योतिष पण्डित आचार्य पण्डित श्री विजय सिग्देल गुरुदेवलाई समर्पण गर्छु। अबको आवाज श्रद्धेय गुरुदेवको रहनेछ। जय श्री राधे, जय माता दी।
ओम ओम राधे राधे। भक्तवत्सल भगवान को,
जय जय हो।
श्याम सुन्दर भगवान को, श्रीमद् भागवत महापुराण को। ल केही बेर शान्त भएर बसौँ, आफ्ना कुल पितृहरूलाई सम्झेर बसौँ। हरे हरे।
गुरुभ्यो नमः। ॐ श्री सरस्वत्यै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरा गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। वंशी विभूषितकरा नरनीलदाभा पीताम्बरा दरुणबिम्बफलादरुष्टा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। छौ वृन्दावनमा गयौ कि मथुरा, छौ द्वारकामा कतै, छौ गोवर्धनमै कि वंशीवटमा, छौ नन्द बाबा कहाँ। बर्सानातिर छौ कि तालवनमा, कल्पिरहेको छु म। आउँछौ दर्शन दिन्छौ कि भगवान, पर्खिरहेको छु म। अकालमा मृत्यु वर्णन गरेका यस कुलमा जो जति छन् मरेका, पाउन् सबैले वैकुण्ठ धाम। भन्दै गरौँ श्री हरिमा प्रणाम, भन्दै गरौँ श्री हरिमा प्रणाम। परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवाञ्छ कल्पतरु तडिन्दित विनिन्दित पीताम्बरधारी उनै बालकृष्णलाल भगवानको वाङ्मय स्वरूप मानिने श्रीमद् भागवतप्रति नमन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँका स्थानीय देवी देवताहरू, कुल देवता, पितृ देवता सबैप्रति कोटि कोटि नमन। सम्पूर्ण गुरुवर्गज्यूहरू, कलाकारज्यूहरू र विशेष गरी सम्पूर्ण रायमाझी परिवार जसले यस्तो ठुलो यज्ञको शुभारम्भ गर्नुभयो उहाँहरूप्रति कोटि कोटि नमन गर्न चाहन्छु। त्यस्तै गरेर यहाँ उपस्थित तमाम तमाम मातृशक्ति आमा दिदीबहिनीहरू, बुबाहरू, दाजुभाइहरूमा पनि कोटि कोटि नमन गर्न चाहन्छु। आज हामी कथा वाचनको द्वितीय दिनमा छौँ। हिजो हामी पूर्वाङ्ग सिद्ध्यायौँ। त्यस्तै गरेर हामीले केही कथाहरू पनि वाचन गरेका थियौँ। अब आजबाट पनि हामी कथा बेलुका 5 बजेसम्म कथा श्रवण गर्नेछौँ। बेलुकाको महात्म्य सत्र हुनेछ, सम्पूर्ण आउनुहोला। मेरो आवाज श्रवण गरिरहनु भएको छ भने। अब हामी आजको बिहानी सत्र शुभारम्भ भइसकेको छ। बिहान पूजा हवन, त्यस्तै गरेर पाठ पारायण हामीले श्रवण गरिसकेका छौँ। यो श्रीमद् भागवतमा हामीले मुख्य विचार गर्नुपर्ने कुरा भनेको पाठ हो। यो संस्कृत भाषामा हुन्छ, देव भाषा भनिन्छ, पितृभाषा भनिन्छ। यो भाषामा हामीले पाठ गर्दाखेरि हाम्रो पितृको मोक्ष हुने हो। कथा भन्ने कुरा त हामीले कथा त जति भन्दा पनि हुन्छ, तर मुख्य कुरा भनेको पाठ हो हाम्रो पितृमोक्षको लागि। हजुरहरूले संस्कृतमा बुझिएन भनेर मन अन्त नलैजानुहोला, एकाग्रतापूर्वक पाठ श्रवण गर्नुहोला। यो पाठले नै हामीलाई सद्गति दिने हो, यो पाठले नै हाम्रो पितृहरूको मुक्तिको कामना दिने हो र यो पाठले नै हाम्रा पितृलाई वैकुण्ठ लोकमा लैजाने हो। त्यही भएर यो पाठलाई हामीले विशेष विचार गर्नुपर्छ। अब हामी आज मंगलबारको दिन केही गणेशजीको वन्दना गर्दै कथाको शुभारम्भ गर्छौँ। हरे श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
एक दन्त दयावन्त चार भुजाधारी,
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 माथि तिलक राखी मुसाको सवारी।
श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री फुल चढाउँ फुल चढाउँ मेवा, पान चढाउँ फुल चढाउँ फुल चढाउँ मेवा, एक मनको लड्डु चढाउँ शङ्करकारी सेवा। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः, सबै मिली गणेशजीको गरौँ भजन।
लम्बोदर गणेश भगवान को
जय हो।
गर्छौँ प्रभु दर्शन दिनुहोला। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। श्री गणेशाय नमः। सबै मिली गणेशजीको गरौँ भजन। ओ सबै मिली गणेशजीको गरौँ भजन। ओ सबै मिली गणेशजीको गरौँ भजन।
बसौँ त। ल बसौँ, सबैजना बसौँ त। हिजो हामीले नारदजीको पूर्वजन्मको कथा श्रवण गरेका थियौँ। आज एउटा नोकर्नीको घरमा, ब्राह्मणको घरमा नोकर्नी भएर जब नारदजीको माताजी सेवा गर्दै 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 बसिरहनु, अनि अब माताजी जहाँ गयो त्यो सानो बालक त्यहीँ जानुपर्ने, त्यहीँ गएर सारा कर्म गर्ने। अनि चतुर्मासको जब सत्सङ्ग भयो, आज नारदजीलाई पनि के भयो त भन्दा त्यो भगवान प्रतिको प्रेम जाग्न लाग्यो। अनि उहाँलाई पनि भगवानको प्रेममा गुरु सँगसँगै जान मन लाग्यो। तर माताजीका कारणले गर्दामा गुरुले एउटा दीक्षा मन्त्र दिएर त्यहाँबाट बिदा भएर जानुभयो। बिदा भएर गइसकेपछि उहाँलाई जब आमाको मृत्यु हुन्छ अनि मात्र मैले भगवानको सेवा गर्न पाउँछु, घर छाडेर कहीँ तपस्या गर्न जान पाउँछु, यति भनेर आमाको मृत्यु कुर्न लाग्नुभयो। जब आमाको मृत्यु भयो, उहाँको मनमा लाग्यो आमा बिना त म केही पनि रहेनछु भनेर आँखाबाट आँसु झारेर, बलिन्द्र आँसु झारेर रुन लाग्नुभयो। त्यही भएर कसैको प्रेरणा चाहिन्छ कुनै पनि कर्म गर्न, कुनै पनि काम गर्न कसैको प्रेरणा पाइयो भने त्यो काम अझ उज्जवल हुन्छ। अब हजुरले पनि भगवानको गुणानुवाद गाइएको एउटा श्रीमद् भागवत रचना गर्नु अनि मात्र हजुरको मन प्रसन्न हुन्छ भनेर नारदजीले वेदव्यासजीलाई अराउनुभयो। अनि वेदव्यासजीले पनि त्यही कर्म गर्नुभयो। गुरु बिनाको शिक्षा कहिले पनि हुँदैन। आज नारदजी वेदव्यासजीको अगाडि गुरु बराबर भएर आउनुभयो र उहाँले सारा कुरा बताइदिनुभयो। हजुरहरूलाई एउटा म प्रसङ्ग भन्छु। एउटा सानो बालक घर छाडेर आमा बाबा पनि नभएको ऊ एउटा गुरुको आश्रय लिएर गुरु कहाँ गएर बस्न लागेछन्। अनि गुरुले उसलाई सारा चित्रहरू बनाउन सिकाउनु भएछ। उसले दिन प्रतिदिन गर्दा गर्दै यति राम्रो चित्र बनाउन थालेछ कि ऊ त्यो संसारभरमा सबभन्दा राम्रो चित्रकार भएर निस्कियो। गुरुको आदेश अनुसारले जे बनाउनु भन्यो त्यही बनाउन सक्ने। अब उसलाई अहम जागेछ, म जतिको चित्र बनाउन त अरू कसले सक्ला र भनेर अब गुरुको आज्ञा बिना नै घर छोडेर त्यो गुरुको आश्रम छोडेर ऊ बिदा भएर गयो। अब म त आफ्नो जीविकोपार्जन गर्न सकिहाल्छु, मैले जस्तो भने त्यस्तै चित्र उतार्न सक्छु भनेर त्यहाँबाट बिदा भएर गयो। एउटा राजाले एउटा हुकुम आदेश गर्नुभएछ, मैले भने बमोजिम जसले चित्र बनाउन सक्छ त्यो व्यक्तिलाई मैले अबको 7 पुस्तासम्म पुग्ने धन सम्पत्ति दिनेछु। यदि ऊ आएर चित्र बनाउन सकेन भने उसलाई मृत्युदण्ड हुनेछ भनेर आज राजाले भनिसकेपछि उसले अब जस्तो पनि चित्र बनाउन सक्ने ऊ अब राजा कहाँ गयो।
ल राजाको एउटा आँखा रहेनछ, हजुरले मैले आज बन्दुक ताकेको एउटा शिकार खेल्न गएको बेलामा बन्दुक ताकेको एउटा चित्र बनाउनु पर्यो। आज गुरुले उसलाई सिकाउनु भएको थियो, दुईटै आँखा भएको सबल व्यक्तिको चित्र बनाउन सिकाउनु भयो, तर एउटा आँखा नभएको व्यक्तिको चित्र कसरी बनाउने भन्ने कुरा सिकाउनु भएको थिएन। ऊ अब अल्मलिन लाग्यो। अनि फेरि गुरुको शरणमा गएछ। गुरु, मैले ठुलो गल्ती गरेँ, म त अब अब्बल भइसकेँ, मैले त जस्तो पनि चित्र उतार्न सक्छु भनेर हजुरलाई बिदा नमागिकन यहाँबाट निस्केर गएँ। तर राजाले यस्तो यस्तो कुरा सिकाउनु भयो, बताउनु भयो, म सकौँला भनेर धनको लोभले गइहालेँ, तर मलाई त आजसम्म यस्तो चित्र मैले बनाएको थिइनँ भनिसकेपछि गुरुले अब भन्न लाग्नुभयो, बाबु तिमी अझै निपुण भइसकेको छैनौ, तिमीमा केही ज्ञान अझै लिन बाँकी छ, तिमी यसरी जान नहुने थियो, त्यति सजिलो चित्र पनि बनाउन सकेनौ। राजाको एउटा आँखा छैन, त्यही आँखाले बन्दुक ताकेको बनाऊ, अर्को आँखाले हेरेको बनाऊ, अनि त भइहाल्यो नि भएर गुरुले सिकाइदिनु भएछ। अनि आहो, मैले यति पनि बनाउन सकिनँ। गुरु भनेको गुरु नै हो, गुरुलाई कसैले पनि जित्न सक्दैन। हे गुरु, आजबाट म हजुरकै आश्रय लिएर बस्छु, हजुरले जे जे भन्नुहुन्छ म त्यही त्यही गरौँला। त्यही भएर कुनै पनि कर्ममा गुरुको त्यत्तिकै आवश्यक पर्छ, गुरु बिनाको शिक्षा राम्रो हुँदैन। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। अब यति भनेर नारदजी त्यहाँबाट बिदा भएर जानुभयो। अब गइसकेपछि अब वेदव्यासजीले पनि नारदजीले भने बमोजिम नै त्यो सम्यपास नाम गरेका नदीका किनारमा बसेर एउटा यस्तो शास्त्रको निर्माण गर्नुभयो कि जसमा भगवानको गुणानुवाद गाइएको, सारा देवी देवताहरूको कथन गाइएको, सारा आज त्यस्तो एउटा श्रीमद् भागवत नाम गरेको ग्रन्थ रचना गर्नुभयो। अब त्यो भागवत रचना गर्ने बित्तिकै उहाँको मन शान्त भयो, उहाँको मन आनन्द भयो। त्यही भएर भगवानको गुणानुवाद गाइएको, भगवानको प्रशंसा गरिएको पुस्तक श्रीमद् भागवत, जुन भागवत अध्ययन गर्नाले हाम्रा सारा पितृहरूको पनि मुक्तिको कामना, हाम्रो पनि वैकुण्ठमा वास हुने भएकाले श्रीमद् भागवतलाई महत्त्वपूर्ण शास्त्रमा गनिन्छ। अब सुतजी भन्न लाग्नुहुन्छ, हे शौनकजी, आज व्यासजीले नारदबाट यस्ता किसिमको शिक्षा पाइसकेपछि अब वेदव्यासजीले श्रीमद् भागवत नाम गरेको ग्रन्थ रचना गर्नुभयो। अब शौनकजीले सोध्नुभयो, सुतजी, अब परीक्षित किन गङ्गा किनारमा गएर अनसन बसे, उनको वंश विवरण कस्तो थियो त्यो पनि मलाई सुन्ने इच्छा छ है भनिसकेपछि अब सुतजी भन्नुहुन्छ, यदा मृदे कौरव सिञ्जयाना वीरेष्वथो वीरगतिं गतेषु वृकोदराबीत गदा विमर्श भग्नोरुदण्डे धृतराष्ट्रपुत्रे। म हजुरलाई महाभारतको केही प्रसङ्ग सुनाउँदछु, ल श्रवण गर्नुहोला। उता कौरवहरू सुरुदेखि नै ती पञ्च पाण्डवहरूका राज्य सुम्पिने, राज्य हडप्ने कोसिसमा लागिरहेका थिए। त्यही बेलामा एउटा प्रस्ताव राखेछन् कौरवहरूले, हामी एउटा जुवा खेलौँ, यो जुवामा जसले पराजित हुनुपर्छ उसले 12 वर्ष वनवास र 1 वर्ष अज्ञातवास बस्नुपर्छ। अब पाण्डवहरू पनि के कम, ल हुन्छ हामी पनि के कम छौँ र भनेर अब जुवा खेल्न लागे। को त भन्दा कौरवहरू र पाण्डवहरू। अब जुवा खेल्दा खेल्दै ती पाण्डवहरूले जुवामा हारे, पराजित भोग्नु पर्यो। र अब पहिला पहिलाका व्यक्तिहरू त शर्तमा पक्का हुने, अब राज्य त्याग्ने भएर शर्त राखेको छ, राज्य त्याग्नु पर्यो भएर ती पाण्डवहरूले राज्य त्यागेर जानुभयो। 12 वर्ष त्याग्ने र 1 वर्ष अज्ञातवास भनेको नदेखिने गरी बस्ने। आज पाण्डवहरू सारा अब लागे जुवा खेल्नाले। ल हेर्नुहोस् है त, जुवा खेल्नाले कस्तो हुन्छ। जुवा पाषाणले गर्दा हारेर वनवास भो, मद्य सेवनले गर्दा वृष्णिको वंशनाश भो। यो जुवा, यो मद्यपान भन्ने कुरा यसले हामीलाई कुन गतिमा लान्छ भन्ने कुरा थाहा हुँदैन। त्यही भएर यस्ता कुरामा अलि पर बसेकै राम्रो। अब ती पाण्डवहरूले आफ्ना राज्यहरू सारा त्यागेर गए। अब ती 12 वर्ष वनवास अनि 1 वर्ष अज्ञातवास बसेर फिर्ता आउँदा पनि अब कौरवहरूले राज्य दिएनन्, फटाइ गरे ती कौरवहरूले। हाम्रो राज्य हामीलाई चाहिन्छ भन्दा उनीहरूले राज्य फिर्ता दिएनन्। अनि दुई बीचमा आज भयङ्कर युद्ध हुन लाग्यो। त्यही युद्धलाई भनिन्छ महाभारतको युद्ध। अब त्यो युद्धमा 18 दिनसम्म युद्ध चलिरह्यो, चलिरह्यो, नरोकिकन 18 दिनसम्म भयङ्कर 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 युद्ध हुन लागे। त्यसमा सारा अक्षौहिणी सेनाहरू लडेका थिए अनि 21,870 रथ थिए। त्यस्तै गरेर 21,870 तपाईँका हात्ती अनि 65,110 घोडा सवार ठुलो युद्ध हुन लागे। त्यसमा 1,09,000 जति सेनाहरू अनि समूहलाई एक अक्षौहिणी सेना त्यसलाई भनिन्छ। त्यस्ता अक्षौहिणी सेना आज 18 दिनसम्म युद्ध गर्दै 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 अगाडि बढे। अब ती कौरवहरूका 100 भाइ दाजुभाइ मध्येमा 99 भाइ दाजुभाइ मारिए। त्यो महाभारतको युद्धमा आज पञ्च पाण्डवहरू आनन्दले युद्ध गरेका छन्। आज ऊ 5 भाइमा कसैको वध भएको छैन। यसरी महाभारतको युद्ध 18 दिनसम्म पुग्दा ती कौरवपट्टिका सारा सेनाहरू पनि मरेर गए, सारा सेनाहरू पनि मरे। अब दुर्योधन बाँकी रह्यो। दुर्योधन अब डरले काप्न लागेर पानी मुनि गएर लुक्न लागे। अब ती पञ्च पाण्डवहरूले देखिहाले पानी मुनि गएर लुकेको, किन भन्दा दुर्योधनको पैतालामा कमलको चिन्ह थियो। अब यसरी देखिसकेपछि अब म डराएको होइन, म त एकछिन विश्राम गर्न गएको हो भनेर दुर्योधन अब डरले काँपिरहेको छ। तर पनि आज यस्ता किसिमका वचन बोलिसकेपछि ल भन, तिमीलाई एउटा हामी अवसर दिन्छौँ, तिमीलाई अब 99 भाइ त मारिसके, तिमी मात्र बाँकी छौ। अब तिमी हामी 5 भाइ मध्ये कोसँग लड्न चाहन्छौ? यदि एउटा भाइसँग मात्र पनि तिमी लडेर युद्धमा विजय हासिल गर्यौ भने यो युद्धमा तिमीलाई विजय घोषित गरिनेछ। ल तिमी अब युद्ध गर्न अगाडि बढ भनिसकेपछि अब दुर्योधनले यसो दिमाग लगाएछन्, मेरा 99 भाइलाई त्यही भीमसेनले मारे, आज मैले यो भीमसेनसँग लडेर मैले विजय प्राप्त गरेँ भने मेरा 99 भाइको ती मृत्युवरण गरेको बदला पनि हुन्छ, र यदि मलाई पनि मारे भने 100 भाइ नै आज भीमसेनले मारे भन्ने हुन्छ। त्यही भएर म भीमसँग लड्न चाहन्छु भने अब भीममा फेरि अब बलको घमण्ड आयो। मैले 99 भाइ त मारे भने एक भाइलाई मार्न मलाई के को दुःख भएर अब भीमलाई आज घमण्ड जागेछ। घमण्ड जागिसकेपछि अब कृष्ण भगवानले थाहा पाइहाल्नुभयो, ए आज तिमीमा घमण्ड जाग्यो ल भनेर दुर्योधनसँग युद्ध गर्दा दुर्योधनले एक मुक्का के हानेका थिए, भीम त भुइँमा डङरङ्गै लडे। त्यही भएर बलको घमण्ड कहिले पनि नगर्नु।
व्यक्तिले केहीको पनि घमण्ड नगर्नु, न बलको घमण्ड, न धनको घमण्ड, न रूपको घमण्ड, केहीको पनि घमण्ड गर्नु हुँदैन। यस्ता किसिमले घमण्ड गरियो भने आफै पराजित भइन्छ। अब यसरी अब भीमसँग लड्न लाग्दा अनि यसो पुलुक्क कृष्ण भगवानलाई हेर्नुभयो अनि कृष्ण भगवानसँग माफी माग्नुभयो, प्रभु ममा एकदमै बलको घमण्ड आएछ, त्यही भएर मलाई माफी दिनुहोला भनिसकेपछि अब माफी मागेर कृष्ण भगवानले माफी दिइसक्नु भएपछि भीमले अब ती दुर्योधनको तिघ्रामा प्रहार गरे। तिघ्रामा प्रहार गर्ने बित्तिकै मूर्छा परेर आज लडे। यता कौरव पक्षका आज कृपाचार्य अश्वत्थामाले दुर्योधन भएका ठाउँमा पुगेर सबै यथार्थ थाहा पाइहाले। ती पाण्डवहरूले आफ्ना 100 भाइ मारेका आज दुर्योधनका पनि पराजित भएको उसलाई खुसी पार्न अब अश्वत्थामाले ती पञ्च पाण्डवका सारा टाउकोहरू काटेर ल्याइदिन्छु भनेर भन्न लागे। अनि ल्याउने प्रतिज्ञा गरिसकेपछि अब दुर्योधन खुसी भया। आज अश्वत्थामाले यस्तो प्रतिज्ञा गर्यो कि ती पञ्च पाण्डवहरूले जब मेरा 100 भाइलाई वध गरे अब त्यसका टाउको काटेर ल्याउँछु भनेपछि अब दुर्योधन खुसी हुन लाग्यो। अनि अश्वत्थामा र कृपाचार्य आज पाण्डवहरूको टाउको ल्याउन काट्न शिविरतिर लाग्न लागे। है कृष्ण भगवानको। अब कृपाचार्य अश्वत्थामा साक्ष्य मामा थिए। अब उनले बाटामा कुरा गर्दै हामीले दुर्योधनका सामुमा गरेर प्रतिज्ञा त गर्यौं, आज पञ्च पाण्डवका टाउको काटेर ल्याउँछु, तर कसरी सम्भव होला? यस्ता बलवान हाम्रा 100 भाइ मारेका त्यस्ता पञ्च पाण्डवको टाउको काटेर हामीले कसरी ल्याउन सकौँला र भनिसकेपछि अश्वत्थामाले भने नीतिले काम गर्नुपर्छ। जसरी चमेरोको बथानमा कागले दिउँसै आक्रमण गरेर पराजित हासिल गरेर आउँछ, त्यस्तै गरी हामी राति सुतेका बेलामा गएर पञ्च पाण्डवहरूलाई आक्रमण गर्नुपर्छ भनिसकेपछि अब कृपाचार्यले भने मबाट यस्तो कर्म हुँदैन, म एउटा वीर हुँ, सकिन्छ भने हाक्का हाक्की युद्ध गरेर विजय हासिल गरेको पो विजय, त्यसरी लुकेर छिपेर गरेको कर्ममा कुनै फल छैन, म यस्तो कर्म गर्न सक्दिनँ भनिसकेपछि अश्वत्थामा अगाडि बढे। यदि हजुर अगाडि बढ्नुहुन्न भने मैले त प्रतिज्ञा गरेर आइसकेँ, म त पक्कै पनि यही कर्म गर्छु भनेर आज अश्वत्थामा अगाडि बढ्न लागे। त्यही बेलामा आज ती पञ्च पाण्डवहरूलाई कृष्ण भगवानले भन्नुभएछ, हे पाण्डवहरू, आज हामी यो कुटीमा नबसौँ, आज हामी जङ्गलमा गएर खुसी बाँड्नुपर्छ, आज विजय हासिल गरेको दिन हो भनेर ती पञ्च पाण्डवलाई लिएर कृष्ण भगवान जङ्गलतिर जानुभएको बेलामा आज द्रौपदी माताले ती पञ्च पाण्डवका पाँच पुत्र ती पाञ्चालहरूलाई ती पञ्च पाण्डव सुत्ने बिस्तारामा लगेर सुताइदिनु भएछ। र बिस्तारामा सुताइसकेपछि आज ती अश्वत्थामा आए। ती कलिला बालक, साना ती आमा पनि भन्न नसक्ने ती बालकको चटाचट शिर काटेर लगिदियो। कसले भन्दा अश्वत्थामाले। रात्रिको समय थियो, ती साना बालक जसले आमा पनि भन्न जानेका थिएनन्, त्यस्ता ती पञ्च पाण्डवका पुत्रहरूका साराका ती टाउको काटेर झोलामा हालेर लिएर गयो। उता द्रौपदी माता अब मेरा बाबुहरूलाई खुवाउने बेला भयो होला, मेरा बाबुहरूलाई अब भोक लाग्यो होला भनेर जब कोठाभित्र प्रवेश गर्नुभएका रगत ताम्मे ती बिस्ताराभरि रगतै रगती कलिला बालकको रगतले लतपतिएको, लौ न यो के भयो, लौ न यो के भयो भनेर हाहाकार हुन लाग्यो। यसै क्रमबाट उता अश्वत्थामा ती साना कलिला टाउका लिएर गयो। दुर्योधनका सामु लाने बित्तिकै दुर्योधनले सारा कुरा थाहा पाए र भन्न लागे, तिमीबाट मैले यस्तो कुराको अपेक्षा गरेको थिइनँ। हो, मैले पराजय हासिल गरेको हुँ, तर यतिसम्म गिरेर पनि तिमीले काम गर्छौ भन्ने मलाई थाहा थिएन। यी कलिला बालकको तिमीले हत्या गरेका छौ, यसको दोष तिमीलाई लाग्छ भनेर अब हाहाकार गरेर रुन लागे। उता अब पञ्च पाण्डवहरू जब जङ्गलबाट घर फिर्ता आउँदा त द्रौपदी माता ती साना बालकको टाउको कसैको पनि छैन, शिर मात्रै काखमा लिएर ग्वा ग्वा रोइरहनु भएको। यो देख्दा सारा पञ्च पाण्डवहरू अब आश्चर्यमा परे। हामीले सकुशल हाम्रा पुत्रहरूलाई छोडेर गएको, अहिले आउँदा त यस्तो यो गति कसले गर्यो भन्दा अश्वत्थामाले। अब अश्वत्थामाको म वध नगरी छोड्दिन भनेर अगाडि बढ्न लागे। अश्वत्थामाका यस्ता कुरा सुनेर अब द्रौपदी माता भन्नुहुन्छ, मारोदिदस्य जननी गौतमी पतिदेवता यथा मृगवसार्ता रोदिम्य श्रुमुखे मुहु। हे पतिदेव, ती मेरा गुरुपुत्र हुन्, द्रोणाचार्य मेरा गुरु हुन्। ती गुरुपुत्रको वध नगर्नुहोस्। उनले जे गरे हामीले त्यही गर्नुपर्छ भन्ने होइन। एउटा पुत्रको वध हुँदा आफ्ना माता पितालाई के पर्छ भन्ने कुरा मैले भोगेको छु। जसरी मेरा पाँचवटा पुत्रहरूको वध हुँदाखेरिमा मलाई जुन गति भएको छ, मेरा गुरुपुत्रको त्यो गति नहोस्, हजुरले वध नगर्नुहोस् भनेर भन्दाखेरिमा ओहो द्रौपदी, आफ्ना पाँचवटा पुत्रहरूको त्यसरी वध गर्दा पनि तिमीमा यस्तो करुणा कहाँबाट आयो? तिमी धन्य रहेछौ, तिमी धन्य रहेछौ। आज द्रौपदीका कुराले अरूले समर्थन गरे पनि अब भीमले मानेन, म उसको वध नगरी छाड्दिन। अब उनी अश्वत्थामा मार्न भनेर दौडिन लागे, द्रौपदी बचाउन दौडिन्। अनि त्यो देखेर कृष्णले भन्नुभयो, ऊभित्र भएको सिप र ज्ञानको रक्षा भए अरूले पनि पाउन सक्छन्, त्यही भएर विद्वानलाई मार्नु हुँदैन। विद्वानलाई उसको बेइज्जत गर्यो भने मारे तुल्य हुन्छ। विद्वानको वध कहिले पनि नगर्नु, त्यसको दोष हामीलाई लाग्न सक्छ, अन्याय गर्नु उसलाई भनेर आज पाण्डवहरूले कृष्ण भगवानका सारा कुरा बुझिहाल्नुभयो। भने अनुसार अर्जुनले आज भगवानले आशय बुझेर उनले तरवारका टुप्पाले अश्वत्थामाको शिरमा रहेको मणि निकालेर चार पाटा मोडेर त्यहाँबाट पठाइदिए। कृष्णचन्द्र भगवानको। अनि कपाल मुण्डन चार पाटा मोडेर त्यहाँबाट उहाँले पठाइदिएर अपमान गरे। विद्वानलाई अपमान मात्रै गरे पनि पुग्छ, अरू केही गर्नु पर्दैन। त्यसपछि पाण्डवहरू आज महाभारतको युद्धमा मारिएका सबै आफन्तको अन्त्येष्टि गर्न लागे। गङ्गा किनारमा गए। अनि धृतराष्ट्र, गान्धारी, कुन्ती, युधिष्ठिर, द्रौपदी आदि सबैजना मरेका आफन्तलाई सम्झेर अब शोक गर्न लागे। अब भगवान श्रीकृष्ण सबैलाई सम्झाउनुहुन्छ, गति शोको न वक्तव्यम भविष्यम नैव चिन्तये। ती गएका कुरामा शोक गरेर कहिले पनि हुँदैन। हामीले त अब आउने भविष्यको बारेमा चिन्तन गर्नुपर्छ। मरेका निम्ति शोक गर्नु पर्दैन, तिमीहरूको आत्माले पनि शान्ति पाउँदैनन्, त्यही भएर शोक नगर। अब शौनकजी जब द्रौपदीले अब केश स्पर्श गर्नाले आयु क्षीण भएका ती दुर्योधनादि ती दुष्टहरूलाई मारेर आज श्रीकृष्ण युधिष्ठिरलाई राज सिंहासनमा बसालेर अनि तीनवटा अश्वमेध यज्ञ गराएर अनि यस सारैतिर फैलाउनु भयो र त्यसपछि सबैसँग बिदा मागेर जब अब कृष्ण भगवान द्वारकातर्फ जानका लागि रथ चढ्न लाग्नुभयो, त्यसै बेलामा अर्जुनद्वारा मणि खोसिएको त्यो अश्वत्थामाले कौरवहरूसँग मिलेर पाण्डवहरूको पनि म वंश समाप्त पारिदिन्छु भनेर उत्तराको गर्भलाई 6वटा बाण चलाएर बाणको भयले विह्वल भएर अब उत्तरा रुन लागिन्। उत्तरा रुन लागिन्। पाहि पाहि महायोगिन् देव देव जगत पते नान्यं त्वद्भयं पश्ये यत्र मृत्यु परस्परं। हे महायोगी, हे देवदेवेश, मेरो रक्षा गर्नुहोस्। मेरो त बरु वध भए पनि केही हुने थिएन, मेरो वंश सिद्धिने भयो, मेरो पेटमा भएको बच्चाको रक्षा गर्नु। सब उत्तरा भनेको को भनेको आज श्रीकृष्णको बहिनी सुभद्रासँग आज अर्जुनले विवाह गरेर अभिमन्यु जन्म गराए। अनि अभिमन्युले पनि विराट राजाकी पुत्री उत्तरासँग विवाह गरेर आज उत्तरासँग विवाह गरेर एउटा गर्भ रहेको थियो। तर त्यो अभिमन्युको चाहिँ नि त्यो महाभारतको युद्धमा युद्ध गर्दा उहाँको मृत्यु भयो। उत्तराको गर्भमा बालक हुर्किँदै थियो। त्यही बालकको वध मैले गरेँ भने त आज पाण्डवहरूको पनि वंश सिद्धिन्छ अनि हाम्रो जस्तै हाल हुन्छ भनेर यसरी बाण चलाएका थिए। आज कृष्ण भगवानलाई सामक्ष यसरी बिन्ती बिसाइसकेपछि अब कृष्ण भगवानले त्यो सारा बच्चाको रक्षा गरिदिनु भयो। अनि उत्तराको गर्भमा रहेको बच्चा एकदम सुरक्षित रहन गएर त्यसपछि बहिनी सुभद्रालाई खुसी पार्न केही दिन पाण्डवहरूसँगै आज कृष्ण भगवान बस्न लाग्नुभयो। अनि फेरि पुनः द्वारका जान जब रथ चढ्नु भएको थियो त्यो बेलामा कुन्तीले श्रीकृष्णको स्तुति गर्न लाग्नुभयो। हे प्रभु, विपत्तिमा मात्र हजुरको याद आउँछ हामीलाई, त्यही भएर हामीलाई सधैँ विपत्ति मात्रै परोस्, हामीलाई सुखमा भगवानको याद नआउने। जब दुःख पर्छ अनि ए भगवान भन्ने हाम्रो पनि त्यही छ नि हैन। खुसी हुँदा आफ्नो परिवारसँग खुसी साट्ने बस्ने भगवानको याद आउँदैन। जब अनि दुःख पर्छ हे भगवान मलाई मात्रै कति दुःख पर्यो होला भन्ने हैन। त्यही भएर दुःख पर्दा मात्र यदि हजुरको याद आउँछ भने प्रभु मलाई सदा सर्वदा दुःख मात्रै परोस्, किनकि हजुरको चिन्तन मैले गर्न पाउँछु भनेर आज यसरी कुन्तीले कृष्ण भगवानको यसरी कृष्ण भगवानलाई निवेदन गर्न लाग्नुभयो, प्रभु हजुर द्वारका नजानुहोस्, हजुर जानु भइसकेपछि हाम्रो के हाल होला भएर भनिसकेपछि युधिष्ठिर आदि सारा पनि शोक गर्न लागे। उहाँले अब भीष्म पितामहका लैजानुभयो, सारा युधिष्ठिरहरूलाई लिएर जानुभयो। उहाँ गइसकेपछि आज युधिष्ठिरले ती भीष्म पितामहले साक्षात् भगवान पाएर तिमीहरूले युद्ध जितेका हौ, त्यहाँ रोज्न पठाइएको थियो कौरव र पाण्डवहरूलाई, तिमीहरू अक्षौहिणी सेना लिन्छौ कि कृष्ण भगवान भन्दा ती कौरवहरूले आज ती अक्षौहिणी सेना रोजे। आज अर्जुनी पञ्च पाण्डवहरूले कृष्ण भगवान रोजेका कारणले गर्दामा तिमीहरूले महाभारतको युद्धलाई पनि विजय हासिल गर्न सक्यौ। त्यही भएर त्यस्ता प्रभु परमात्मा हजुरलाई कोटी कोटी नमन छ भनेर आज ती भीष्म पितामहले पनि युधिष्ठिरलाई सारा बताइदिनु भयो। अनि युधिष्ठिरको पनि आँखा खोले, आज कृष्ण भगवान साक्षी भएर पो हामीले युद्ध जितेका रहेछौँ, नत्र हामी त पराजय भएर भोग्नु पर्ने थियो। त्यही भएर कृष्णको सान्निध्यमा युधिष्ठिरलाई ज्ञान दिँदै अब उत्तरायणको समय भयो। आज भीष्म पितामहले आफ्नो प्राण त्याग्ने बेला भएर प्राण त्याग्ने बेलामा प्रभु आज भनेर कृष्ण भगवानको स्तुति गर्न लाग्नुभयो। इति मतिरूपकल्पिता वितृष्णा भगवते सात्वत पौङ्ग विभुम्नि स्वसुखमुपगते क्वचिद् विहरतु प्रकृतिमुपेयुषि यादव प्रवाह त्रिभुवन कमलम
तमालवर्णं रविकर गौरवरं वरङ्गधामे वपुरलककुलाकृताननाब्जं विजये स रतिरस्तु मे न वक्ता। युधिष्ठिरगरजो विधुम्र विश्वगतचलुलितश्रमवार्यलङ्कृतास्य मम निशितशरैर्विभिद्यमानो क्वचिदिलसत्कवचेस्तु कृष्ण आत्मा। धृतरथकर्णो ध्येया चलद्गोहर्लिवहन्तु निधं गतोत्तरीय।
आज भगवानले अन्तिम घडीमा म मेरो आफ्नो बुद्धि हजुरको श्री चरण कमलमा अर्पण गर्न चाहन्छु। हे प्रभु, हजुरले त्यो महाभारतको हतियार बनेर जसरी कौरवहरूको अन्त्य गर्नुभयो, त्यसै गरी दुष्टहरूको पनि आज हजुरले अन्त्य गर्नको लागि यस धराधाममा जन्म भए जसरी आउनुभयो। हे प्रभु, हजुरमा मेरो बुद्धि मन हजुरको चरणमा अर्पण गर्न चाहन्छु भनेर यसरी आज ती भीष्म पितामहले युधिष्ठिरहरू सारा वरिपरि बसेका छन्, पञ्च पाण्डवहरू वरिपरि बसेका छन्। आज भीष्म पितामहले त्यसरी स्तुति गरेको देखिसकेपछि अहो कृष्ण भगवानले त धेरै गुण लाउनु भएछ हामीलाई, हामीले त्यत्रो महाभारतको युद्धमा पनि हामीले विजय हासिल गर्न सक्यौँ भनेर युधिष्ठिरहरूको पनि अब चेत खुल्यो। अब चेत खुलिसकेपछि आज भीष्म पितामहले उत्तरायणको समयमा, उत्तरायण भनेको भगवानको बिउजिने समय, दक्षिणायन भनेको शयन गर्ने समय, उत्तरायणलाई राम्रो समय मानिन्छ। त्यो उत्तरायणको समय पारेर आफ्नो प्राण त्यागिदिनुभयो भीष्म पितामहले कृष्णचन्द्र भगवानको। अब यसरी युधिष्ठिरहरू पनि सारा अब भीष्म पितामहलाई आफ्ना काजक्रिया सारा गरेर आफ्ना शिविरमा फर्केर आए। फर्केर आइसकेपछि अब कृष्ण भगवान अब द्वारका जानलाई भनेर लाग्नुभयो। सुतजी भन्नुहुन्छ, जसरी हावा चल्दा एक आपसमा रगडिएर उत्पन्न भएर आगोमा जलेर बाँसका सारा जङ्गलहरू भस्म हुन्छन्, त्यसै गरी आपसी गृह कलहले पनि कौरव र पाण्डवहरूको पनि वंश विनाश हुन लागेको थियो। तर आज सृष्टिका रचना गर्ने श्रीकृष्णले आज उत्तराको गर्भ रक्षा गरेर दुवै वंशको बीज आज परीक्षितलाई बचाउनुभयो। आज पेटमा उत्तराको गर्भमा हुँदा कृष्ण भगवानले के गर्नुभयो त भन्दाखेरिमा कृष्ण भगवानले बचाउनु भयो। जब अश्वत्थामाले त्यो 6वटा बाणहरू प्रहार गरेका थिए, ती बाणहरूको रक्षा गरेर एउटा ब्रह्म तेज पठाइदिनु भयो उहाँको पेटमा र त्यो तेज वरिपरि घुमिरहेको देखेर परीक्षितले मलाई यो के आयो, यो मलाई केले ढाक्न आँट्यो भनेर हेरेको हेरे हेरेको हेरे गरेर परीक्षा लिन थाल्नु भएछ। त्यही भएर उहाँको नाम परीक्षित हुन गयो। यसरी अब युद्धपछि पनि पाण्डवहरूको शोक मेटाउन श्रीकृष्ण केही दिन हस्तिनापुरमै बस्नुभयो। त्यसपछि सबैसँग बिदाबारी भएर अब द्वारका जानुपर्छ। उहाँका भक्तहरू पनि आत्तिनु भएको होला म नभएर अब जानुपर्छ भएर उहाँ त्यहाँबाट द्वारका जान लाग्नुभयो। द्वारकामा उहाँको भव्य स्वागत भयो। सुतजी भन्नुहुन्छ, भगवान आज श्रीकृष्णको चरणकमलको स्मरणले युधिष्ठिरको मन समस्त भोगबाट आज निष्प्रिय भएको छ। उनी आज प्रजालाई पिता झैँ माया गरेर राज्य चलाउन लागे। उनको मनमा अब हर्ष बढाउँदै बढाउँदै उत्तराले एउटा पुत्र प्राप्ति गरे। बोलिए कृष्ण भगवानको। यसरी अब उत्तराको गर्भबाट एउटा पुत्रको जन्म भयो। जन्म भइसकेपछि उहाँको नामकर्मादि संस्कार गर्दा बालकका बारे आज सारा ज्योतिषीहरूले भविष्यवाणी गरे, यिनी सानै उमेरमा राजयोग परेको छ, यिनले सारा दैत्यहरूलाई आज वध गर्नेछन्, यिनले अब राज्य भोग गर्दै गर्दै प्रजाहरूलाई सुखी दिनेछन्, यिनका प्रजाको आज पालन पोषण देखेर प्रजाहरू पनि प्रफुल्ल भएर आफ्ना पिता समान मान्नेछन्। त्यही भएर श्रीकृष्णद्वारा रक्षा गरिएको यो बालकको नाम के राख्यो भन्दा विष्णुरात भनेर राखियो। विष्णुरात राखियो। तर यिनले आज मेरो पेटमा आएर, मेरो माताको पेटमा आएर मलाई कसले रक्षा गरेको भनेर परीक्षा लिइरहने भएका कारणले गर्दामा यिनको नाम परीक्षित भनेर प्रचलित हुनेछन् भनेर सारा कुरा आज भनिदिनु भयो। अनि मनुपुत्र इक्ष्वादि सत्यवादी श्रीराम दान दिनेमा बलि, शरणागतको रक्षा गर्नमा उसिनर पुत्र शिवी र यज्ञकर्तामा दुष्यन्त र भरत समान बनेर यिनले राज्य गर्नेछन् है भनेर आज। अब तर यिनीको छोटो आयु छ, कुनै ऋषिका श्रापका कारणले गर्दामा यिनी 60 वर्षको उमेरमै यिनको मृत्यु हुनेछ भनेर सारा आज ज्योतिषीले आज भविष्यवाणी गरिदिए। एकपटक महाभारतमा मारिएकाको मुक्ति र राज्यका हितका लागि राजा युधिष्ठिरले अश्वमेध यज्ञ गर्ने निदो गर्नुभयो। अब तर यज्ञ गर्न चाहिने धनको चाहिँ कमी थियो। अब धनको कमी भइसकेपछि उनले साह्रै चिन्ता लाग्यो। दाजु, पूर्वकालमा यहाँदेखि उत्तर भागमा मरुत नाम गरेका राजाले एउटा यज्ञ गरेका थिए। यज्ञमा उनले ब्राह्मण याचक सारा गरिबीहरूलाई दिएको धन आज तिनीहरूले बोक्न नसकेर त्यही छोडेर गए। त्यही धन ल्याएर हजुरले यज्ञ गर्नुहोला भनेर भनिसकेपछि त्यही धन ल्याएर आज श्रीकृष्णजीको सल्लाह अनुसारले त्यो ल्याएर अब अश्वमेध यज्ञ पनि सम्पन्न भयो। सारा धृतराष्ट्र गान्धारी वन जानु अनि नारद ऋषिलाई सम्झाउनु, हजुर यस्तै हो, उहाँहरू एउटा यज्ञको लागि आफ्ना प्राण त्याग गर्न जानुभएको हो, उहाँले भगवान प्राप्ति गरेर आफ्नो प्राण त्याग गरिदिनुहुन्छ। अब श्रीकृष्णको स्वधामको खबर पनि आज सारा पाण्डवहरूले पाए। सारा कुरुक्षेत्र यज्ञ भयो, यदुवंशीहरूको पनि नाश हुँदै हुँदै आज कृष्ण भगवान पनि अब सुधाम जाने दिन आयो र कृष्ण भगवान सुधाम गइसकेपछि पाण्डवहरूले पनि राज्य त्याग गरे। राज्य त्याग गरिसकेपछि अब परीक्षितलाई सारा राज्य सुम्पेर ती पाण्डवहरू पनि जङ्गलतर्फ गएर आफ्नो प्राण त्यागेर वैकुण्ठमा जानुभयो। कृष्णचन्द्र भगवानको, श्याम सुन्दर भगवानको हरि।
जय जय राधा कृष्ण भगवानको, श्री कृष्ण चन्द्र भगवानको। ल नाचौँ है त। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झाला। सिरैमा मुकुट तिम्रो हातैमा बंसी सम्झन्छु झाला।